नमस्कार, शुभ प्रभात। विशेष आज बिहान विभिन्न सञ्जाल माध्यमहरूबाट अनि टिस्टाका पीडित बासिन्दाहरूबाट धेरैवटा भिडियोहरू अपलोड भयो अनि सार्वजनिक भयो अनि सबैले देख्न पाए। अनि अघि आधा घण्टा अगाडि मात्र टिस्टाका भाइहरूले मलाई व्हाट्सएप भिडियो कल गरेर देखाउनु भयो अनि उहाँले कतिवटा भिडियो क्लिपहरू पनि पठाउनु भयो। दुई चार दिन अगाडिदेखि टिस्टा नदीको प्रवाहमा बढेर गएको छ, कारण सिक्किममा धेरै मुसलधारे पानी परेकोले गर्दाखेरि सिक्किममा पनि जनधन अस्तव्यस्त भएको छ, धेरै बाटोघाटो गएको छ अनि त्यसको प्रभाव आज हाम्रो क्षेत्रमा परिरहेको छ। निसन्देह यो प्राकृतिक कुरो हो। बर्खायाम सुरु भएको छैन। दार्जिलिङ कालिम्पोङ पहाडी क्षेत्रमा त्यति पानी परेको छैन, तथापि टिस्टा नदीले जुन उग्र रूप लिएको छ अनि जुन लिएर आज बिहानको अवस्था भयो, अहिले दार्जिलिङ र कालिम्पोङ आउने बाटो विच्छिन्न भएको छ, धेरै घरहरू डुबिसकेका छन्, तपाईले भिडियोबाट हेर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा हामीले अब के सोच्नुपर्ने, के गर्नुपर्ने, कतातिर जानुपर्ने, यो हामीले सोच राख्नको निम्ति नितान्त आवश्यक छ। त्यसैले गर्दाखेरि म आज तपाईहरुको यो समक्षमा अहिले आइहाले। विशेष गरेर गत वर्ष जुन प्रकारले प्रभावित गरेका थिए ती पीडित परिवारले केवल 75,000 मात्र सरकारबाट, राज्य सरकारबाट पाए। अनि 75,000 अहिलेको समयमा एक ट्रक इँटा ल्याउँदा सकिन्छ भन्नु हो भने एउटा घर बनिँदैन। 75,000ले त अहिले सुँगुरको खोर, बाख्राको खोर पनि बनिँदैन, गाईको गोठ त परै जाओस्। अनि मेरो आपत्ति चाहिँ के हो भन्दाखेरि गत वर्ष म त्यस क्षेत्रमा नआए तापनि मैले कतिपय सुझावहरू दिएको थिएँ। ती सुझावहरूलाई न त केन्द्र सरकारले, न त जनप्रतिनिधिहरूले, न त राज्य सरकारले, न त दुवै जिल्ला प्रशासन, दार्जिलिङ कालिम्पोङ जिल्ला प्रशासनले, न जीटीएले, न एनएचपीसीले नै लियो। तत्पश्चात मैले फेरि भनेको थिएँ यसले अर्को पालि झन विकराल रूप लिन्छ, अब के गर्ने, हाम्रो त्यहाँका सन्तानहरूलाई कसरी बचाउने नभन्दै आयो यो दिन बहुत दुःखको दिन हो। यो टिस्टाको जुन आपदा छ, प्राकृतिक आपदा छ, सबैले म्यानमेड पनि भनिँदैछ, ह्युमन, यो एउटा के हुँदैछ भन्दाखेरि प्राकृतिक नेचुरल डिजास्टरलाई भन्दाखेरि पनि ह्युमन डिजास्टरको कुरामा पनि जाँदैछ। जे होस्, तर राजनीतिकरण गर्नु हुँदैन। गत वर्षदेखि मैले भन्दैछु, मैले तपाईहरूलाई सबैलाई भनेको यो राजनीतिकरण नगरौँ। सिबोकदेखि रङ्पुसम्म विभिन्न राजनैतिक दलका नेताहरू छन्, कार्यकर्ता छन्, समर्थकहरू छन्। आफ्नो आफ्नो समर्थक, आफ्नो आफ्नो कार्यकर्ता, आफ्नो आफ्नो नेताहरूले आफ्नो आफ्नो नेताहरूलाई नै मात्रै बोलाउँदैछ त्यहाँ। यो यस्तो प्रकारले त्यहाँको समस्याको समाधान हुँदैन। अब फेरि टिस्टाले उग्र रूप लिएर त्यहाँ विभत्स प्राकृतिक प्रकोप हुने सम्भावना देखियो। सम्भावना मात्रै होइन, अब हुन पनि सक्छ। आजको भिडियो हेर्नुहोस् तपाईले, दार्जिलिङदेखि कालिम्पोङ जाने बाटो विच्छिन्न भयो। बाटोमा त नदी बग्दैछ अहिले, गाडी बगाउनु आँटिसक्यो त्यहाँबाट। अस्ति लगाएको प्रोटेक्सन बाद कुनै कति करोडको प्रोटेक्सन वाल बगाएर लगिहाल्यो। धेरै घरहरू डुबिरहेको छ। अब के गर्ने त? यो मेरो निवेदन केन्द्र सरकारलाई पनि हो, राज्य सरकारलाई पनि हो, जीटीएलाई पनि हो, यहाँका जनप्रतिनिधि माननीय सांसदलाई पनि हो, तिनैजना हाम्रा माननीय विधायकहरूलाई पनि हो, जिल्ला प्रशासन दार्जिलिङ जिल्ला प्रशासन कालिम्पोङलाई पनि हो, एनएचपीसीलाई पनि हो, रेलवेलाई पनि हो, स्टेट हाइवेजका प्रतिनिधिहरूलाई पनि हो, डिजास्टर म्यानेजमेन्टलाई पनि हो। अब आजको स्थिति हेरेर आज भोलि नै केन्द्र सरकार अनि राज्य सरकारले चाँडोभन्दा चाँडो आपतकालीन बैठक दार्जिलिङमा डाकेको हुनुपर्छ टिस्टालाई लिएर। एक नम्बर, त्यो आपतकालीन बैठकमा राज्य सरकारको प्रतिनिधि, केन्द्र सरकारको प्रतिनिधि, डिजास्टर म्यानेजमेन्टको प्रतिनिधि, साथसाथै एनएचपीसीको प्रतिनिधि, दुईटै जिल्ला प्रशासन, दार्जिलिङ जिल्ला प्रशासन र कालिम्पोङ जिल्ला प्रशासनका प्रतिनिधि, जीटीएका प्रतिनिधि, अनि जीटीएका प्रतिनिधिमा हामी 9 जना विपक्षमा छौँ, चुनेर बसेका उनीहरूलाई पनि बोलाएको हुनुपर्छ। साथसाथै माननीय सांसद राजु विष्ट भाइ, तिनैजना विधायक भाइ निरज जिम्बा, भाइ बीबी बजगाई, भाइ रुदेन सादा लेप्चा, सबैलाई बोलाएको हुनुपर्छ। अनि त्यस कमिटीमा एक्सपर्टहरूलाई पनि बोलाएको हुनुपर्छ। एनडीआरएफ को जुन केन्द्रीय दल छ उनीहरूको प्रतिनिधि पनि आएको हुनुपर्छ। हेर्नुहोस्, यो अति चाँडोभन्दा चाँडो बोलाउने बैठक हो। त्यस पश्चात त्यो बैठकमा तय गर्नुपर्छ सर्ट टर्म प्लानिङ र लङ टर्म प्लानिङ। अहिले नै हामीले बचाउ कार्य कसरी गर्न सकिन्छ त्यो पहिला हो। अनि स्थायी लङ टर्ममा चाहिँ त्यहाँ प्रभावित क्षेत्रका हाम्रो सन्तानहरूलाई कसरी सुरक्षित जग्गामा उहाँहरूलाई राख्नुपर्ने हो अनि स्थायी समाधान दिनुपर्ने हो उहाँहरूलाई, यो विषयमा गर्नुपर्छ। हेर्नुहोस्, अब पनि राजनीति गरिरह्यो र तैँले भन्दा म जान्दैछु, म भन्दा तँ जान्दैछु र तँलाई नबोला र मलाई बोलाउनु पर्छ र म यहाँ बोल्नुपर्छ र मिडियामा मात्रै बोल्नुपर्छ भन्ने कुरा आयो भने चाहिँ सायदै टिस्टाको अस्तित्व रहँदैन होला। अब टिस्टा क्षेत्रको अस्तित्व रहँदैन होला, त्यो बगरको अस्तित्व रहँदैन होला। हेर्नुहोस्, निस्वार्थ भावनामा,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
निस्वार्थ भावनामा, निस्वार्थ भावनामा आज नेसनल हाइवे 10 को क्षेत्र जति पनि छ, सिभोकदेखि लिएर रङपुरसम्म, विशेष गरेर टिस्टा 27 माइलहरू छ, यहाँका हाम्रो सन्तानहरूको निम्ति कृपया राजनीति नगरिदिनुहोस्, स्वच्छ मनले सेवा गरिदिनुहोस्, एक्सपर्टहरूलाई बोलाइदिनुहोस्। राज्य सरकारले अस्ति जलपाइगुडीमा हुरी बतास आउँदाखेरि आएको 5 घण्टा 6 घण्टा बादमा राज्यका प्रमुख दुवै ममता ब्यानर्जी पनि आए अनि अभिषेक ब्यानर्जी पनि आए। तर आज टिस्टामा भने गत वर्ष अरू विश्वास बाहेक अरू कोही पनि आएन। अरू विश्वास आएर पनि केही नापेन पनि। फेरि आज हाम्रो सन्तानलाई किन हेला औँचो हुँदैछ यहाँ? किन यसलाई आपदा क्षेत्र घोषित गर्दैन? यो टिस्टालाई किन आपदा क्षेत्र घोषित गर्दैन? किन एनडीआरएफ को टिम आउँदैन यहाँ? किन बचाउ कार्य गर्दैन?
कि हामी भारतदेखि बाहिर छौँ? कि हामी भारतको नागरिक होइनौँ? यसले गर्दाखेरि यहाँ एक्सपर्टहरू बोलाएर सबैको सरसल्लाहमा कमिटी बनिएको हुनुपर्छ। अहिले जुन कमिटीहरू टिस्टामा देख्दैछु त्यो पोलिटिकल एफिलिएटेड कमिटी हो, त्यसले केही नाप्दैन, नापेको पनि छैन। सिधै भन्दा पनि हुन्छ, नापेको छैन, के गर्यो, केही पनि नापेको छैन, के चाहिँ ल्यायो अहिलेसम्म? खोइ अहिले त्यस्तो कमिटी होइन, एडमिनिस्ट्रेटिभ कमिटी बनिएको हुनुपर्छ। एडमिनिस्ट्रेटिभ कमिटी बनिनुपर्छ, पोलिटिकल कमिटी होइन, एडमिनिस्ट्रेटिभ कमिटी बनिएको हुनुपर्छ। त्यो कमिटीभित्र एमएलए, एमपी, जितेको इलेक्टेड जनप्रतिनिधिहरू, चाहे त्यो रुलिङ पार्टीको होस् या अपोजिसनमा बसेको होस्, अनि ठुल्ठुला अफिसरहरू, इन्जिनियर्सहरू, एनडीआरएफ जो डिजास्टर म्यानेजमेन्टका, एनएचपीसीका, राज्य सरकारका, केन्द्र सरकार सबै बसेको एउटा कमिटी हुनुपर्छ, ताकि एउटा समन्वय गरेर, समन्वय राखेर, कोअर्डिनेसन गरेर काम गर्न सकौँ। हेर्नुहोस्, यो मेरो सुझाव हो, आज नै मैले भनिदिएको, यो फेरि एक हप्ता पछाडि गर्दा हुँदैन। आज बेलुकी न त भोलिसम्ममा यो गरेको हुनुपर्छ राज्य सरकारले र केन्द्र सरकारले। र यो गर्नुको निम्ति झट्टभन्दा झट्ट Darjeeling DM, principal secretary GTA अनि कालिम्पोङ डिएमले पत्रचार राज्य सरकारलाई केन्द्र सरकारलाई पठाएको हुनुपर्छ अनि त्यहाँको स्थिति बताइदिएको हुनुपर्छ। मिडियामा बोलेर कुनै के भनेर ढाँटेर छोलेर कमिटी बनाएर चाहिँ हुँदैन त्यो। अब चाहिँ स्थायी समाधान चाहियो। अब त्यहाँनिर घर बार सबै गएर केही भयो भने अझै नष्ट भयो भने चाहिँ कसले जिम्मा लिने? जिटिएले लिने, एनएचपिसीले लिने? अस्ति एनएचपिसी र जिटिएको त कुरै मिलेको छैन यहाँ। यही कारण मैले पोहोर साल सुझावहरू थुप्रो दिएको थिएँ। एक्सपर्टहरू हाम्रै मान्छेहरू छ, हाम्रै अनुहारहरू भएको एक्सपर्टहरू यत्र तत्र छ, उहाँलाई बोलाउनुहोस् न, उहाँले बताइदिन्छ यो बारेमा, उहाँले बुझाइदिन्छ। उहाँहरू साइन्टिस्ट हो, कम इन्जिनियर पनि हो, यो विषय लिएर उहाँहरू डक्टरेट भएकोहरू पनि छ। उहाँहरूलाई सोध्दै सोध्दैन, उहाँहरूलाई बोलाउँदै बोलाउँदैन, के इगो राखेको। त्यसले गर्दाखेरि यो कृपया म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, यसलाई राजनीतिकरण ट्याक्कै नगर्नुहोस्। हेर्नुहोस्, यो कुरोलाई राजनीतिकरण गर्ने कामै छैन। जो पनि त्यहाँनिर टिस्टाको लागि, हितको लागि बोल्दैछ या आउँदैछ या गर्दैछ, उनीहरूलाई तपाईँहरूले स्वागत गर्नुहोस्। भिडियोमा बोलेर पानीमा भिजेको जस्तो देखाएर रेनकोट लगाएर या उयो गरेर चाहिँ हुँदैन बोलेर। चाँडोभन्दा चाँडो 24 घन्टाभित्र एडमिनिस्ट्रेटिभ मिटिङ कल गरेको हुनुपर्छ, जसमा अघि भनेको सम्पूर्ण प्रतिनिधिहरूलाई बोलाएको हुनुपर्छ। तत्पश्चात त्यहाँनिर हामीले निचोड लिनुपर्छ। अनि त्यसबाहेक चाँडो चाँडो त्यहाँ प्रभावित सन्तानहरूलाई अब अस्थायी रूपमा कहाँनिर चाहिँ हामीले राख्नुपर्ने त्यो सोच्नुपर्छ प्रशासनले। अनि स्थायी रूपमा हामीले के गर्नुपर्ने त्यो पछि हामीले सोच्नुपर्छ। हेर्नुहोस्, यो बर्खायाम पनि सुरु भएको छैन, यो अक्टोबरसम्ममा त तहस नहस गरिदिन्छ यसले नदीले। त्यसले गर्दाखेरि एनएचपिसीले पनि ज्यादा नढाँटोस्, ढाँट्नु हुँदैन। जनतालाई ढाँट्ने, यहाँ कतिजना नेताहरूसँग मिलेर ढाँट्दैछ, मलाई चाहिँ ढाँट्नु सक्दैन। म त त्यहाँ बसेर आएको, म सबैसँग बसेको, के हुँदैछ भित्र मलाई याद छ गुदी। त्यसले गर्दाखेरि यो कसैलाई दोषारोपण गर्ने कुरा होइन। अब त्यो सबै बिर्स्यौँ, त्यसलाई ठन्डा बक्सामा राखौँ, अब नयाँ प्रकारले सोचेर चाहिँ हामीले टिस्टालाई बचाउँ, यही मेरो निवेदन हो। र चाँडोभन्दा चाँडो DM of Darjeeling, DM of Kalimpong र प्रिन्सिपल सेक्रेटरीले जोइन्टली तपाईँहरूले चिठी राज्य सरकार र केन्द्र सरकारलाई पठाइहालेको हुनुपर्छ यो कुरो। तपाईँहरू एडमिनिस्ट्रेसनको हेड हो, उहाँहरूले मिटिङ कल गर्नुपर्छ। तपाईँहरूले मिटिङ कल गर्दाखेरि अघि नै मैले भनिहालेँ, सबैलाई मैले भनेको व्यक्तित्वहरूलाई बोलाएको हुनुपर्छ, त्यो डिपार्टमेन्टलाई बोलाएको हुनुपर्छ। हेर्नुहोस्, तब मात्र हामीले स्थायी समाधान र यो टिस्टा बारेमा हामीले केही पहल गर्न सक्छौँ होला। अन्यथा हाम्रो पीडित परिवार अझै विचलित भएर गएको हुन्छ। र मेरो एउटा सुझाव, स्वच्छ सुझाव हो। टिस्टावासीले पनि यो ग्रहण गरिदिनुहोस् अनि सम्पूर्ण उयो गर्नुहोस्। मलाई कुनै प्रकारको त्यहाँबाट राजनीतिक लाभ उठाउनु पनि छैन, मलाई न त्यहाँबाट गएर मैले क्रेडिट लिनु नै छ। तर यति हो तपाईँहरूको लागि। पोहोर साल पनि बोलिदिएको थिएँ, तर मलाई त्यहाँ आउनु पनि दिएन। कुनै समयमा भनौँला कसले आउनु नआउनु भन्यो भनेर। तर अब योपालि मैले यो राखेको छु, अवश्य म आउँछु। कमिटी चाहिँ छिटो बनिएको हुनुपर्छ र आज नै यो अहिले 10 बजेको छैन, यो वार फुटिङ स्टेज हो। त्यसले गर्दाखेरि आफ्नो सन्तानलाई, आफ्नो नागरिकलाई आपत्ता पर्दाखेरि राति 12 बजी पनि अफिस खोलेको हुनुपर्छ, 1 बजी पनि अफिस खोलेको हुनुपर्छ भने डिएम दार्जिलिङ, डिएम कालिम्पोङ र प्रिन्सिपल सेक्रेटरीले चाँडोभन्दा चाँडो 10 बजी अगाडि नै यो खबर, यो यहाँको अवस्थालाई के भएको छ त्यो भिडियोहरूबाट लिइवरिकन तपाईँले चाँडोभन्दा चाँडो राज्य सरकार र केन्द्र सरकारलाई पठाएर आपतकालीन बैठक यो बारेमा राखिदिने म अनुरोध गर्न चाहन्छु। यही तपाईँहरूलाई सबैलाई सुझाव साथसाथै मेरो अनुरोध अनुनय विनय गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।